प्रभु येशू ख्रीष्टको नाउँमा यहाँ स्वागत गर्दछु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिएर जुन यस ठाउँमा आइदिनु भयो, तपाईँहरू सबैजनालाई नमस्कार, धन्यवाद र जतिजना विश्वासी हुनुहुन्छ तपाईँहरूलाई जय मसीह भन्दछु। परमेश्वरले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस्। आज क्रिसमसको दिन हो। संसारभरि नै विभिन्न किसिमले क्रिसमस मनाइन्छ। हामीले प्रभु येशू ख्रीष्टमा विश्वास नै गर्नुपर्छ भन्ने छैन क्रिसमसको बारेमा थाहा पाउनलाई, होइन? विशेष गरेर हामी यहाँ अमेरिकामा बस्दाखेरि त जुनसुकै पसलमा गए पनि क्रिसमसको रुखहरू सजिएको हुन्छ, क्रिसमसका बत्तीहरू बलेका हुन्छन्, होइन? हामीले सुन्ने गरेको रेडियो टेलिभिजनमा मेरी क्रिसमस भन्ने धुनहरू, स्वरहरू हामीले धेरै नै सुनिराखेका हुन्छौँ। तर त्यसको बीचमा कतिपटक त्यो सबै आवाजहरूको बीचमा हाम्रो भित्र मनमा क्रिसमस भने के हो भन्ने कौतूहलता हुनसक्छ। किनभनेदेखि एकजना मेरो मित्रले के भन्नुभएको थियो भनेदेखि, कतिपटक हामीले विदेशीहरूलाई हाम्रो घरमा बोलाउँदाखेरि उहाँहरूलाई नेपाली खाना खुवाउन मन लाग्छ, तर यदि कोही नेपाली हुनुहुन्न, यहीँको एकदमै रैथाने हुनुहुन्छ अथवा विदेशी नै हुनुहुन्छ, नेपाली स्वादसँग त्यति उहाँहरूको परिचय छैन भनेदेखि हाम्रो नेपाली नै खाना भनेर खुवाए पनि मसलाहरू चाहिँ मिलाएर खुवाउनु पर्छ, होइन? नेपाली खाना त भन्छौँ तर वास्तवमा जस्तो नेपाली हो त्यस्तो चाहिँ हुँदैन, किनभने त्यसमा अलिअलि अर्कै कुरा थप्नुपर्ने हुन्छ र उहाँहरूले खान सक्ने बनाइदिनु पर्ने हुन्छ। तर जब एउटा नेपाली अर्को नेपालीको घरमा जान्छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ के छ, ठिक नेपाली खाना के हो त्यतिखेर जति खुर्सानी राखे पनि मिल्छ, होइन, जति मसला राखे पनि मिल्छ। अनि त्यहाँ त्यो समयमा चाहिँ हामीले नेपाली खानाको स्वाद दिन पनि सक्छौँ, लिन पनि सक्छौँ। अनि मैले तपाईँहरूलाई आज भन्नु खोजेको कुरा चाहिँ, यदि हामीले बजारमा हेरेर क्रिसमस ट्रीहरूलाई हेरेर, क्रिसमसको बत्तीहरूलाई हेरेर ए क्रिसमस भने यो रहेछौँ भनेदेखि त्यो चाहिँ के छ, त्यो अलिकति मिलाइएको, त्यो अलिकति तब एडजस्ट गरिएको क्रिसमस हो। त्योबाट वास्तवमा क्रिसमस के हो चाहिँ थाहा पाइँदैन। तर आज तपाईँहरूले यस मण्डलीभित्र चर्चमा, त्यो पनि नेपाली भाषीको मण्डलीमा यसरी आइदिनु भएको छ। अनि मलाई आशा छ तपाईँहरूले क्रिसमसको बारेमा त्योभन्दा अलिकति प्रत्यक्ष, जसरी एकजना नेपाली अर्को नेपालीको घरमा जाँदाखेरि एउटा लोकल नेपाली खाना खान पाएको जस्तै, स्वाद जस्तै नेपाली मण्डलीमा आउनुभएकोले वास्तविक क्रिसमसको स्वाद चाहिँ के हो अलिकति पाएको होस् भन्ने चाहिँ मेरो इच्छा हुनेछ। अनि क्रिसमस भनेको चाहिँ वास्तवमा परमेश्वर मानिस भएर यो संसारमा आउनुभएको दिन हो। अनि वास्तवमा यो क्रिसमसको कथा चाहिँ एउटा प्रेम कथा हो। परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ भन्ने एउटा प्रमाण हो। संसारको मानिसहरू सबैजनालाई प्रेम चाहिन्छ, हैन? बालक हुँदाखेरि आमा बुबाबाट चाहिन्छ, जवान हुँदाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्डबाट चाहिन्छ, विवाह भएपछि श्रीमान श्रीमतीबाट चाहिन्छ, बुढेसकालमा लागेपछि फेरि छोराछोरीबाट चाहिन्छ। प्रेम बिना कुनै पनि मानिस बाँच्न सक्दैन। किनभनेदेखि संसारका थोकहरूले, खानेकुराले, लुगाले हामीलाई केही हदसम्म हाम्रो भित्री तृष्णालाई पुरा गर्छ, तर हाम्रो भित्र मनको चाहना पुरा गर्ने हो भने हामीलाई प्रेम चाहिन्छ। अनि क्रिसमसको दिन चाहिँ मानिस जातिलाई परमेश्वर जसले हामीलाई बनाउनु भयो, परमेश्वर भन्दाखेरि हामी हुन त विभिन्न पृष्ठभूमिबाट आएका छौँ, हाम्रो परमेश्वर भन्ने एउटा एकदमै कमन शब्द भए पनि यसले धेरै हरेक मानिसले छुट्टा छुट्टै किसिमको बुझ्दछ। जस्तै अब कोही व्यापारी पृष्ठभूमिबाट आउनुभएको छ भनेदेखि व्यापार के हो उहाँले बुझ्ने र व्यापारको क्षेत्रमा नलाग्ने मान्छेले व्यापारको बारेमा बुझ्ने धेरै फरक हुन्छ। कोही व्यक्ति राजनीतिक क्षेत्रबाट आउनुभएको छ भनेदेखि उहाँले बुझ्नुहुने राजनीति के हो र बाहिरबाट हेर्ने व्यक्तिले बुझेको राजनीतिमा धेरै फरक हुन्छ। त्यसै गरेर अब म चाहिँ परमेश्वर सानो, मैले करिब 19-20 वर्षको हुँदाखेरि वास्तवमा मैले विश्वास गरेको त एसएलसी दिएपछि हो। सुरुमा त म केही पनि विश्वास गर्दिनँ भन्ने मेरो मनमा आएको थियो, होइन।
म सानो हुँदाखेरि बुवा सधैँ एकदमै हिन्दू धर्म कट्टर हुनुहुन्थ्यो। खाना खानुभन्दा अगाडि सधैँ गीता पढ्नुपर्ने, अनि गीता पढिराख्नुहुन्थ्यो। हामी आमा, हामी दुईजना छोरा एकजना छोरी होइन, यसो उहाँले कहिले गीता पढ्न सिद्ध्याउनुहुन्छ र हामी खाना खान्छौँ भनेर पर्खेर बस्थ्यौँ। त्यस्तो परिवारबाट हुर्किँदै आएको अचानक जीवनको विभिन्न मोडहरूमा हामीले प्रभु येशू ख्रीष्टलाई भेट्टायौँ र हामीले चाहिँ के छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने भयौँ। अनि त्यो सिलसिलामा खालि प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मात्र होइन, म पछि गएर साइन्स पढेँ, बिएससी सिद्ध्याएपछि करियरको बेलामा कसरी कसरी परमेश्वरको बोलावट पाएर जवान बेलादेखि मैले चाहिँ होइन म धार्मिक स्कुलमा जान्छु, मलाई चाहिँ परमेश्वरको बारेमा सुन्न मन लाग्छ, बुझ्न मन लाग्छ भने त्यो लाइन पक्रेको झन्डै झन्डै 20 वर्षभन्दा बढी भएको छ। अनि त्यो भएकोले गर्दाखेरि मेरो बुझाइ अनुसार हरेक मानिसले परमेश्वर भन्नासाथ हामी एउटा एकदमै यो उसले यो हो नि भगवान हो होइन, एउटा ईश्वर हो, देउता भने पनि हरेक मानिसले फरक फरक बुझ्या हुन्छ। तर वास्तवमा परमेश्वर भनेको चाहिँ प्रभु येशू ख्रीष्ट जब आउनुहुन्छ भनेदेखि एउटा छुट्टै कथा, एउटा छुट्टै चित्र तपाईँले पाउनुहुन्छ। कुनै पनि संसारको धर्म नराम्रो छैन, किनभने धर्मले धर्मकर्म गर्न सिकाउँछ, असल हुनुपर्छ, झुटो बोल्नु हुँदैन, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन भन्ने सिकाउँछ। संसारमा एउटा पनि धर्म नराम्रो छैन, तर सबै धर्म बराबर र उस्ता उस्तै पनि छैन, हरेक धर्म फरक छ। अनि हामीले जब मैले एउटा जवान हुँदाखेरि जब एउटा साइन्सको ब्याकग्राउन्डबाट होइन, एउटा थुप्रै ब्याकग्राउन्डबाट हेर्ने केलाएर मौका पाएँ केलाउने मौका पाएँ भनेदेखि धेरै फरक पाएँ। ईश्वर भने कस्तो हुन्छ मलाई के लाग्यो भनेदेखि हामीलाई म हिन्दू धर्म हुँदाखेरि आँखा चिम्म गराएर तिमी यो हो, तिमीलाई यो दिएको संस्कृति हो, तिमीले केही पनि प्रश्न नसोध, खालि लाग, तिमीलाई जे दिएको छ त्यो तिमी खुरुक्क लिऊ, प्रश्न नसोध भनेर हुर्काइएको मानिसहरू हामीहरू हौँ। म कलेजमा पढ्दाखेरि अमेरिकामा मास्टर्स र पिएचडी दुइटै गर्ने मौका पाएँ। इन्टरनेसनल विद्यार्थीहरूको कथा छुट्टै हुन्छ, हामीहरू बोल्नै सक्दैनौँ क्लासमा। यहाँको गोरा विद्यार्थीहरू चाहिँ होइन, उनीहरू केही पनि आउँदैन, तर यति साह्रो कुरा गर्छ उनीहरू होइन, प्रोफेसरभन्दा बढ्ता कुरा गर्न सक्ने हुन्छ। इन्टरनेसनल विद्यार्थीहरू चाहिँ चुपचाप बसेर खालि सुन्ने मात्रै हुन्छ, के बोल भन्दाखेरि अँ ठिक छ भन्ने हुन्छ। पढ्नमा इन्टरनेसनलहरू च्याम्पियन हुन्छ। कारण किन भन्दाखेरि हामीलाई कसरी हुर्काइयो त्यसमा फरक छ। सानो हुँदाखेरि आमा बुवाले तँलाई यो खानेकुरा खान्छ कि खाँदैन भने कहिले पनि सोध्दैन, मुख खोलेर ल खा भनेर खुवाउँछ होइन। कुन लुगा लाउने, यो लाउने कि नलाउने भने कहिले पनि हामीलाई सोध्ने मौका दिँदैन। मैले भनेपछि खुर्क गर किन भनेर नसोध भनेर हामीलाई हुर्काएर आएको छ। हामी चाहिँ के छ, सानो हुँदाखेरि आमा छोराछोरीलाई यसरी पाल्छौँ, उनीहरूले हामीले भनेको मान्नै पर्छ। अनि ठुलो भएपछि छोराछोरीले हामीलाई त्यसै गर्छ, बुवा आमा तपाईँ कराउने होइन, तपाईँ चुप तपाईँलाई केही थाहा छैन भन्ने संस्कृतिमा हामी हुर्केका छौँ, जसले गर्दा हामीलाई निर्णय गर्नु भनेको चाहिँ केही पनि आउँदैन। सानोमा हाम्रो छोराछोरीलाई हामी निर्णय गर्न दिँदैनौँ, ठुलो भएपछि छोराछोरीले हामीलाई निर्णय गर्न दिँदैन। हाम्रो यथार्थ भनेको त्यो हो। तर बाइबलले छुट्टै सिकाउँछ। बाइबलले के भन्छ भने तैँले परमेश्वरलाई विश्वास गर्ने हो भने आमा बुवाको कारणले होइन, तैँले आफैले विचार गरेर, तँलाई मैले विचार गर्ने शक्ति दिएको छु, तँलाई मैले सोच्न सक्ने शक्ति दिएको छु, तैँले सोचेर आँखाको अगाडि जे आयो त्यसलाई परमेश्वर भनेर पुज्ने होइन, तैँले यो परमेश्वर हो कि होइन जाँचेर तैँले पूजा परमेश्वरलाई मान भनेर बाइबलले सिकाउँछ। ठिक के हो बेटीको छुट्याउन सिक भनेर सिकाउँछ। स्कुलहरू खोल्छ, पढ, पढेर जाँचेर थाहा पाएर विश्वास गर भन्छ। आँखा चिम्लेर थाहा नपाई जानी नजानी विश्वास नगर भनेर भन्दैन। अनि जब तपाईँले परमेश्वरले दिनुभएको सोच्ने शक्तिलाई चलाउनुहुन्छ र जाँचेर हेर्नुहुन्छ भने आकाश र जमिनको फरक पाउनुहुन्छ। हाम्रो धर्महरूमा भएको सबै कुसंस्कृतिहरू, नराम्रो कुराहरू मात्र होइन, धेरै राम्रो कुराहरू पनि छ, तर के छ, नराम्रो कुरा यति धेरै छ कि हामी त्यसबाट पिल्सिएर हामी केही पनि गर्न नसक्ने अवस्थामा छौँ। अनि हामीले के छ, आँखा खोल्न सिकाइएको छैन, हामीलाई विचार गर्न सिकाइएको छैन, निर्णय गर्न सिकाइएको छैन। कोही मानिस एउटा परिवारमा विश्वास गर्छु त नगर भनेर हामी भन्छौँ, तर हामी अमेरिका देशमा आएको छौँ। यहाँ अमेरिका देशमा कानुन किन बनेको छ? 18 वर्ष पुगेपछि तपाईँले आफ्नो छोराछोरीलाई यो गर त्यो नगर भन्न पाउनुहुन्न। किन भनेदेखि अमेरिकाको यहाँको कानुनले चाहिँ के थाहा छ, हरेक मानिसलाई सोच्न सक्ने शक्ति दिएको छ, उसलाई एउटा मानिसलाई मानिस जस्तो ट्रिट गर्न सिकाएको हुन्छ।
अनि त्यो चाहिँ किन भनेर भन्दाखेरि कहाँबाट आयो यो सोच? त्यत्तिकै मान्छेले दिमागको भरमा कल्पना गरेर ल्याएको हुँदैन। हरेक कुराको एउटा आधार हुन्छ, हरेक कुराको एउटा फाउन्डेसन हुन्छ, जसले गर्दा मानिसलाई चाहिँ एउटा के छ, एउटा ठिक व्यक्ति बनाइराखेको हुन्छ। अनि त्यो चाहिँ के भनेदेखि बाइबल हो। तपाईँले यहाँको पैसा चलाउनुहुन्छ भने इन गड we trust भनेर भन्छ। यहाँको फाउन्डिङ फादरहरूको कन्स्टिट्युसन लेख्दाखेरि त्यहाँ त्यो कन्स्टिट्युसनमा बाइबलको कुराहरू छ। अहिले समय बित्दै गएपछि त्यसका दायाँ बायाँ जाने कुराहरू पनि थुप्रै आएका छन्। तर यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि येशू ख्रिस्टको कथा एउटा प्रेमको कथा हो, प्रेम गर्न सिकाउँछ। येशू ख्रिस्टको कथा खालि प्रेमको कथा मात्रै र तिरस्कारको कथा पनि हो। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि प्रभु येशू ख्रिस्ट गाईको गोठमा जन्मनु भयो। हामीलाई बनाउनु हुने परमेश्वर हामी कहाँ आउँदाखेरि हामीले उहाँलाई हाम्रो घरमा ठाउँ दिएनौँ। किन हामीले घरमा ठाउँ दिएनौँ भन्दाखेरि हामीले त्यसरी ठाउँ दिन सिकेका नै छैनौँ। हामी स्वार्थी छौँ। हामी धेरै हदसम्म हद सोचे हाम्रो परिवार सोच्छौँ। कहिलेकाहीँ हाम्रो परिवारभन्दा अलिकति बढ्ता हामी सोच्दैनौँ। हाम्रो एउटा ट्राइबलिजम मेन्टालिटी छ। ट्राइबलिजम मेन्टालिटी भनेको चाहिँ के छ भने हामीलाई हाम्रै गाउँको मान्छेहरू भनेर भन्छ। पहिला हामी आफ्नो बारेमा सोच्छौँ, त्यसपछि परिवारको बारेमा सोच्छौँ, गाउँको बारेमा सोच्छौँ, त्यसपछि जातको बारेमा सोच्छौँ। अनि हामीभन्दा फरकलाई हामीले स्वीकार गर्न हामीले सिकेका छैनौँ। त्यस्तो बेलामा प्रभु येशू ख्रीष्ट आउनुभएको चाहिँ के छ, हामीलाई प्रेम गर्न सिकाउन आउनुभयो। अनि बाइबलले के भनेको छ भनेदेखि यो तिरस्कारको एउटा पद, तिनले आफ्नो जेठा छोरा जन्माइन् मरियमले, र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। हामीलाई बनाउनु हुने प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु हुँदाखेरि उहाँलाई के छ, कसैले पनि ठाउँ दिएन। आजको दिन पनि थुप्रै मानिसहरूलाई येशू ख्रीष्टको विश्वास, एउटा कुरा के एउटा भ्रम छ भनेदेखि क्रिस्चियनहरूले चाहिँ जबरजस्ती सुसमाचार सुनाउँछ, धर्म परिवर्तन गर्छ भने त्यो गलत हो। हाम्रो बाइबलको शिक्षा के छ भनेदेखि बुवा र छोरा एउटै परिवारमा पनि यदि बुवा क्रिस्चियन भयो भनेदेखि छोरा क्रिस्चियन भनेर हामी स्वीकार गर्दैनौँ। उसले व्यक्तिगत रूपमा आफै म विश्वास गर्छु भन्नुपर्छ। बाहिरको मान्छेलाई कर गर्ने कुरा त्यो धेरै परको कुरा हो, होइन? तर यहाँनिर चाहिँ के भयो भनेदेखि आजको दिनमा पनि जब हामी प्रभु येशू ख्रीष्टको बारेमा कुरा गर्छौँ भनेदेखि जसरी 2000 वर्ष अगाडि घरमा ठाउँ नदिएको जस्तै आज पनि धेरै ठाउँ हो र येशू ख्रीष्टको सन्देशको लागि ठाउँ छैन। आज पनि धेरैपल्ट चाहिँ के छ, हामी तिरस्कार बुझ्दै नबुझिकन तिरस्कार गर्छौँ। अनि खालि तिरस्कारको कथा मात्र होइन, प्रभु येशू ख्रीष्टको जन्मको कथा एउटा माइनोरिटीको कथा, एउटा सानो हेपिएका मानिसहरूको कथा पनि हो। जब प्रभु येशू ख्रीष्ट जन्मनु भयो भनेदेखि उहाँको जन्मको सन्देश स्वर्गदूत पठाउनु भयो परमेश्वर, ल यो संसारका मानिसहरूलाई येशू ख्रीष्ट जन्मनु भएको छ भने सन्देश देऊ भनेर उहाँले पठाउनु भयो। तर त्यो सन्देश उहाँले त्यो गाउँको राजाहरूमा पठाउनु भएन, त्यो देशको राजाहरूकोमा, नेताहरूकोमा पठाउनु भएन, गोठालाहरूकोमा पठाउनु भयो। परमेश्वर स्वर्गमा सृष्टि हुने, स्वर्ग बनाउनु हुने परमेश्वरले जब स्वर्गदूतलाई पठाउनु भयो भने कसमा पठाउनु भयो? गोठालाहरू। त्यो समयमा गोठालाहरू भने सबभन्दा तल्लो लेभलको थियो। कुनै पनि मानिसहरूले यदि त्यतिखेरको मिश्र देश इजिप्सियन सिभिलाइजेसन भन्ने, त्यसपछि पछि आएर प्रभु येशू जन्म हुँदाखेरि रोमन सिभिलाइजेसन थियो होइन, त्यतिखेरको समयमा सबैभन्दा तिरस्कार गरिएका व्यक्तिहरू भने जनावरहरूसँग खेल्ने व्यक्तिहरू गोठालाहरू थियो। तर परमेश्वरले स्वर्गदूत पठाउनु हुँदाखेरि गोठालाहरूकोमा पठाउनु भयो। अनि गोठालाहरूले चाहिँ स्वागत गरे, गोठालाहरूले चाहिँ विश्वास गरे। क्रिसमसको कथा चाहिँ के हो? एउटा तिरस्कृत व्यक्तिहरूको निम्ति चाहिँ परमेश्वरको कथा हो। आजको दिन पनि यो कुरा सत्य छ। जुन समाजमा जुन व्यक्तिहरू तिरस्कृत गरिएका छ उनीहरूले येशू ख्रीष्टलाई पाइराखेको छ। जुन समाजमा एकदम ठुला बडा भनेको छ उनीहरूलाई एकदम गाह्रो छ। किन भनेदेखि जब परमेश्वरको कुरा आउँछ हामी ठुलो छ जस्तो लाग्यो भनेदेखि अरू सबै सानो देख्छौँ। बाइबलले के भन्छ भने संसारका सबै मानिस बराबर छ भनेर भन्छ। कुनै पनि मानिस ठुलो र सानो छैन। न धन सम्पत्तिले ठुलो सानो गर्छ, न पढाइले ठुलो सानो गर्छ, न मान इज्जतले ठुलो सानो सबै बराबर हो परमेश्वरको दृष्टिमा। अझ बाइबल त त्यति मात्र होइन, उल्टा के भन्छ, जो मानिसहरूको दृष्टिमा ठुलो छ ऊ चाहिँ सानो हुन्छ परमेश्वरको दृष्टिमा, जो मानिसहरूको दृष्टिमा ठुलो छ ऊ चाहिँ सानो हुन्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि पनि परमेश्वरले सानोलाई चुन्नुहुन्छ। त्यसकारण बाइबलको कथा प्रेमको कथा हो, बाइबलको कथा एउटा तिरस्कारको कथा हो भनेदेखि क्रिसमसको कथा एउटा चाहिँ के छ, माइनोरिटीको कथा, तिरस्कृतहरूको कथा हो। अनि अर्को एउटा कथा पनि छ, बाइबल एउटा ज्ञानीहरूको कथा पनि हो। जब प्रभु येशू ख्रीष्ट जन्मनु भयो भनेदेखि खालि गोठमा जन्मेको कुरा मात्रै होइन, खालि भेडा गोठालाहरूले सुसमाचार सुन्न पाएको कुरा मात्रै होइन, त्यतिखेर पूर्वका ज्ञानी मानिसहरू, wise men from the east भनेर चाहिँ भन्छ। भनेको चाहिँ पूर्वका ज्ञानी ज्योतिषीहरू चाहिँ बेथलेहेमसम्म आएर प्रभु येशू ख्रीष्टले दण्डवत गरेको कुरा छ। म त्यो खण्ड पढिदिन्छु। यो चाहिँ विशेष गरेर हामी जो चाहिँ पूर्वका मानिसहरू हौँ, हामीसँग मिल्ने कथा छ बाइबलमा। प्राय हामीले चाहिँ बाइबलको कुरालाई चाहिँ यो पर विदेशी भनेर भन्छौँ होइन, वास्तवमा बाइबलको जस्तो स्वदेशी कुनै पनि छैन। यहाँ यसरी लेखेको छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगेर तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने उहाँ कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। पूर्वका ज्योतिषीहरू चाहिँ के छ, तारालाई खोज्दै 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 आए, यहुदीहरूका राजा भएर जन्मनु हुने उहाँ कहाँ हुनुहुन्छ? परमेश्वरले ज्ञान भन्ने कुरा, बुद्धि भन्ने कुराको स्रोत परमेश्वर हुनुहुन्छ। यसो हेर्दाखेरि मान्छेले हामी पढ्दै सिकेको जस्तो लाग्छ, वास्तवमा कतिवटा पढेर सिकिन्छ भने कतिवटा नपढिकन पनि सिकिन्छ। जस्तै उदाहरणको लागि हाम्रो नेपालमा गाउँ गाउँमा हामी जाने हो भने हाम्रो बाबुबाजेहरूको ज्ञान बुद्धिलाई हेऱ्यो भने हामी छक्क पर्छौँ। उहाँहरूले चाहिँ कहिले पनि स्कुल जानुभएको छैन, तर उहाँहरूको ज्ञान बुद्धि हामीले लियौँ भनेदेखि उहाँहरू एकदम गहिरो गहिरो ज्ञान बुद्धि उहाँहरूले हामीले दिन सक्नुहुन्छ। आमा बुवाको कुरा, गाउँको कुरा छोडौँ, तपाईँले एउटा यहाँ बाहिर उठेर चराहरू हेर्नुभयो भने चराहरू के छ, जाडो याममा एउटा देशबाट अर्को देशमा जान्छ, पछि फेरि गर्मी महिनामा फर्केर आउँछ। उनीहरूसँग GPS छैन, उनीहरूसँग के पनि छैन, उनीहरूले तर गर्न सक्छ। एउटा माकुराले जब जन्मिन्छ भनेदेखि माकुराले आफ्नो जाल उसले चाहिँ बनाउन आउँछ, उसले कुनै पनि त्यो आफ्नो जाल बनाउने स्कुल जानु पर्दैन। उसको दिमागमा परमेश्वरले पहिला नै तिमीलाई चाहिने कुरा यो यो भने दिइसकेको हुन्छ। There are so many things that are given, not trained. परमेश्वरले हाम्रो दिमागमा पनि के छ, थुप्रै कुराहरू चाहिँ राखिदिनु भएको छ, जसले गर्दाखेरि कतिवटा बुद्धिको कुराहरू हामीलाई त्यत्तिकै थाहा हुन्छ। सिक्नै पर्छ भन्ने छैन, कतिवटा कुरा सिकेर धेरै राम्रोसँग गर्न सक्ने पनि छ। अनि यो ज्योतिषीहरू, जब पूर्वका ज्योतिषीहरू, तपाईँले यो पूर्वको भन्दाखेरि विशेष गरी प्रभु येशू ख्रीष्ट बेथलेहेममा जन्मनु भयो, त्यो बेथलेहेम तपाईँले नक्सामा हेर्नुभयो भनेदेखि आजभन्दा 2000 वर्ष अगाडि अमेरिका पत्ता लागेको थिएन। त्यसकारण विशेष गरेर तीनवटा महादेश थियो, युरोप, तल अफ्रिका र एसिया। तपाईँले युरोप, अफ्रिका र एसियाको नक्सा हेर्नुभयो भने बेथलेहेम केन्द्रबिन्दुमा छ। चाहे अफ्रिका तल छ, युरोप माथि छ र एसिया पूर्वपट्टि छ। उत्तरपट्टि युरोप, दक्षिणपट्टि अफ्रिका, पूर्वपट्टि एसिया। तिनैवटा महादेशको बीचमा प्रभु येशू ख्रीष्ट जन्मनु भयो। अफ्रिकाबाट युरोप जान पनि त्यो बेथलेहेम भएर जानुपर्छ, अनि अफ्रिकाबाट एसिया जान पनि त्यो एउटा क्रस रोड थियो, त्यहाँ प्रभु येशू ख्रीष्ट जन्मनु भयो। अनि त्यतिखेर आएका जो पूर्वका भनेर भनेको छ, त्यो ठाउँको पूर्व हेर्नुभयो भनेदेखि त्यो पूर्वपट्टि जाँदै गर्नुभयो भने नेपाल, इन्डिया, अफगानिस्तान सबै त्यही देशमा पर्छ, इराकदेखि लिएर। अनि प्रभु येशू ख्रीष्ट जन्मनु हुँदाखेरि अहिले हामी परदेशी भन्छौँ, उहाँ जन्मनु हुँदाखेरि यरूशलेम बेचैन भएको थियो, त्यो देशको राजा हेरोद बेचैन भएको थियो। तर उहाँलाई भेट्न आउने, दण्डवत आउने, त्यो ताराहरूलाई देखेर अध्ययन गर्न सक्ने मानिस चाहिँ को थियो? पूर्वका थियो। प्रभु येशू ख्रीष्टलाई सबभन्दा पहिला आराधना गर्ने व्यक्ति चाहिँ त्यो यरूशलेमकोहरू थिएन। यहाँ मैले फेरि पढ्छु, त्यो पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने उहाँ कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
जब हेरोद राजाले यो सुने तिनी बेचैन भए। उहाँ जन्मेको ठाउँको राजा बेचैन भयो र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। तर को छ उनीहरूलाई आराधना गर्ने? को हो? पहिला सबभन्दा पहिला पूर्वको हो। थाहा पाउने को हो? राजालाई परमेश्वरले दिनु भएन तिम्रो यो परमेश्वर जन्मँदै हुनुहुन्छ भनेर। कसलाई दिनुभयो? हाम्रो पूर्वको मान्छेलाई दिनुभयो। आज तपाईँले यो जुनसुकै धर्मको पनि इतिहास हेर्नुहुन्छ भने धर्म भन्ने कुरा चाहिँ के छ, परिवर्तन हुँदै हुँदै एउटा सिफ्ट भइरहेछ। इजरायलबाट सुरु भएको पहिला युरोप गयो, युरोपबाट अहिले फेरि बिस्तारै यहाँ साउथ, यहाँ अमेरिकामा आएको छ। अब अमेरिका फेरि ब्याक टु the Asia जाँदैछ। अहिले धेरै हाम्रा मानिसहरूले प्रभुलाई पाउँदैछ। हामीले हेर्दाखेरि चाहिँ विदेशी भनेर भन्छौँ, तर वास्तवमा त्यो होइन। हाम्रो हिन्दू धर्म एउटा एकदमै असल धर्म हो, तर हिन्दू धर्म भनेको चाहिँ परमेश्वरको खोज हो। हामीले खोजिरहेका छौँ, यो भगवान्लाई पुजेर हुन्छ कि त्यो भगवान्लाई पुजेर हुन्छ कि। हामीले सङ्ख्या बढाउँदैछौँ बढाउँदैछौँ। 33 कोटी देवी देवताहरू हाम्रो छ। कसलाई पुज्ने भन्दाखेरि त्यहाँनिर विभिन्नहरू छ, तर कुनै 33 कोटीमा एकजनाले पनि म तिमीलाई उद्धार दिन्छु भनेर भन्न सक्दैन। 84 लाख जुनी लिनुपर्छ तिमीले, यो जुनीमा सक्दिनँ, I'm sorry, अर्को जुनी ल्याऊ, त्यसमा पनि भएन भने अर्को ल्याऊ, अर्को ल्याऊ, हुँदा हुँदा 84 लाखचोटि हामीले जुनी लिएपछि हुन्छ भनेर चाहिँ हामीलाई त्यहाँ पर्खाएको छ। वेटिङ लिस्टमा धेरै हुन्छ। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीले विश्वास गर्यौ भनेदेखि आज नै तिम्रो पाप सबै क्षमा हुन्छ। मुख्य फरक संसारको सबै धर्महरू र येशू ख्रीष्टमा फरक के छ भनेदेखि क्षमा छ। येशू ख्रीष्ट प्रेमको कथा भनेको, प्रेम भनेको क्षमा हो। जो मान्छेले प्रेम गरेको छ उसले मात्रै क्षमा दिन सक्छ। जो मानिसले प्रेम गर्दैन उसले सधैँ हिसाब गर्छ। बिजनेसमा सधैँ हिसाब हुन्छ, राम्रो गर्यो फाइदा हो भने ठिक छ म गर्छु भन्छ, बेफाइदा हो भने छोडिदिन्छ। तपाईँलाई काम गर्नुहोस्, हामी यहाँ मैले यहाँ बाल्टिमोरमा थुप्रै नेपाली हामी दाजुभाइसँग कुरा गर्दाखेरि एउटा के छ भनेदेखि हामी नेपाली स्टाइलले काम गर्छौँ अरे। काम कुनै पसलमा गयो भने त्यहाँ छोड्नै सक्दैनौँ, माया लाग्छ, अन्त बढ्ता तलब दिन्छु भने पनि जाँदैनौँ अरे। तर यहाँको मान्छेहरू के गर्छ, एक सुका बढ्ता भनेर जान्छ, त्यो पसलसँग एट्याचमेन्ट हुँदैन होइन। तर त्यस्तो भए पनि बिजनेसमा के हुन्छ, तपाईँले सधैँ फाइदा र बेफाइदा हुन्छ। तपाईँले घाटा पऱ्यो भने तपाईँले कुनै पनि मान्छेलाई ल भयो भाइ I'm sorry म तिमी जाऊ भनेर भन्नुपर्ने हुन्छ र भन्छ पनि। तर परिवारमा तपाईँले त्यसो भन्नुहुन्न। तपाईँ आफ्नो छोरालाई मेरो आज अलिकति तलब कम आयो म तिमीलाई एक छाक मात्र खुवाउँछु भनेर तपाईँले भन्नुहुन्न होइन। तपाईँले के गर्नुहुन्छ, म खाँदिनँ म तिमीलाई खुवाउँछु, म बरु डबल काम गर्छु म खुवाउँछु भन्नुहुन्छ, म मर्छु तिमीलाई बाँच्न दिन्छु भनेर भन्छ। संसारको कुनै पनि धर्मगुरुहरूले म मेरो मान्नेहरूलाई को निम्ति मर्छु भनेर कुनै पनि आएन। येशू ख्रीष्ट जन्मनुभन्दा पहिला नि उहाँ के भनेर आउनुभयो, म तिमीहरूको निम्ति मर्नलाई आएको, क्षमा गर्नलाई आएको भनेर उहाँले भन्नुभयो। अनि क्रिसमसको कथा भनेको चाहिँ क्षमाको कथा हो। सबभन्दा ठुलो फरक हिन्दू धर्ममा पनि के छ, हामी कोसिस गर्छौँ गर्छौँ, लास्टमा I'm sorry waiting list अर्को गर भनेर हामीलाई भन्छ होइन। किनभने क्षमा नभएकोले हो, हिसाब किताब हुन्छ, मर्दाखेरि पाप र धर्म र धर्म बढी गर पाप गर भन्ने कुरा आउँछ। तर क्रिस्चियन धर्म के भन्छ भनेदेखि म धर्मीको लागि होइन पापीको लागि, सबै पापी छ संसार, को छ आफ्नै धर्मकर्म गर्न सक्ने? अनि के भन्नु, येशू ख्रीष्टमा क्षमा छ। अनि क्रिसमसको कथा क्षमाको कथा हो। क्षमा चाहने सबैको निम्ति यो चाहिँ खुल्ला छ। र जब हामीले त्यो क्षमा अनुभव गर्छौँ भनेदेखि चाहिँ क्षमा पाएर ओहो हामी उहाँसँगको होइन, यो क्षमाले तपाईँको जीवन परिवर्तन गर्छ। तपाईँले हरेक व्यक्ति जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि र गर्नुभन्दा पछाडि चिन्नु भएको छ भनेदेखि तपाईँले उसको जीवनलाई राम्रोसँग हेर्नुहोस्। यदि उसको जीवनमा परिवर्तन छैन भनेदेखि यो क्रिस्चियनिटी झुटो हो भनेर भन्नुहोस्। तपाईँले हरेक मान्छे जो विश्वास चर्चमा आएर प्रभु येशू ख्रीष्टलाई भेट्टाएको छ, उसको यदि तपाईँको उसमा जानुभन्दा अगाडिको जीवन हेर्नुहोस् र गइसकेको पछिको जीवन हेर्नुहोस्, यदि परिवर्तन छैन भनेदेखि ऊ विश्वासी नै होइन भन्छु म। येशू ख्रीष्टमा आएपछि कुनै पनि मानिस परिवर्तन नभइकन बस्नै सक्दैन। बाइबलले के भन्छ भनेदेखि when you know the truth, truth will set you free भनेर भनेको छ। प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ। जब तपाईँले सत्यलाई भेट्नुहुन्छ भने तपाईँ परिवर्तन हुन्छ हुन्छ। उहाँले भन्नु म संसारको ज्योति हुँ भन्नुभयो। जब हामी अँध्यारोमा बत्ती नभएको ठाउँमा छामछाम चुम्बु गरेर हेरिरहेका छौँ भनेदेखि जब बत्ती बल्छ भनेदेखि त्यतिखेर त सबै कुरा छर्लङ्ग हुन्छ, कसैले पनि एक्ट गर्नै सक्दैन, देखिन्छ स्पष्ट। अनि तपाईँले परिवर्तन हुन बाध्य हुन्छ। क्रिसमसको कथा चाहिँ एउटा परिवर्तन गर्ने कथा हो। त्यस कारणले गर्दाखेरि आज हामी थुप्रै यहाँ अमेरिकामा छौँ। म एउटा अर्को यो क्रिसमसभन्दा रिलेटेड नभएको पद पढेर म सिद्ध्याउन चाहन्छु। त्यो चाहिँ किन भनेदेखि सत्य कुरा र असत्य कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। आज हामी धेरैजना अमेरिकामा छौँ। अमेरिकामा यहाँ भएको कारण एउटा के छ, यहाँ एउटा कानुन छ, जुन कानुनले गर्दाखेरि हामीलाई साइलम दिने भर्ने भनेर भन्छ। यो किन अमेरिकामा छ, हाम्रो नेपालमा छैन भन्दाखेरि बाइबलको नियम छ। बाइबलमा एउटा के नियम छ भनेदेखि एउटा तिमीहरूले चाहिँ शरण स्थान बनाउनु, कुनै मान्छेलाई आपद पर्यो भनेदेखि उनीहरूलाई तिमीहरूले शरण दिनुपर्छ भनेर बाइबलले चाहिँ के छ, सिकाएको छ। त्यो एउटा पद पढेर म यो सिद्ध्याउन चाहन्छु। यहाँ यसरी लेखेको छ, यहोशूको पुस्तक 20 अध्यायको म एक दुई पद पढिदिन्छु। यहाँ यसरी लेखेको छ, तब परमप्रभुले यहोशूलाई यसो भन्नुभयो, इस्राएलीहरूलाई भनिदे, मोशाद्वारा मैले तिमीहरूलाई भने बमोजिम तिमीहरूले शरण नगरहरू नियुक्त गर। भुलले वा अजानमा कसैले कसैलाई मार्यो भने सो ज्यानमारा भागेर त्यहाँ जाओस् र ती सहरहरू हत्याको बदला लिनेहरूबाट शरण स्थान हुनेछ। ती सहरहरूमध्ये एउटा त्यो भागेर जाओस् र त्यस सहरभित्र पस्ने ढोकामा उभियोस् र त्यस सहरका धर्मगुरुहरूलाई आफ्नो कुरा सुनाओस्, अनि तिनीहरूले सहरभित्र आफू कहाँ लगी त्यसलाई ठाउँ दिउन् र त्यो तिनीहरूको साथमा बसोस्। यो चाहिँ के हो, हामीले जति पनि यहाँ अमेरिकामा आएर साइलम भरेर बस्छौँ नि, त्यसको पछाडिको पद हो यो। बाइबलले के सिकाएको छ, कुनै मानिसलाई खतरामा परेको छ भनेदेखि ऊ चाहिँ के छ, अर्को देशमा जाँदाखेरि उसलाई शरण दिनुपर्छ, शरण स्थान बनाऊ भनेर केले दिएको छ, बाइबलले सिकाएको छ। मुस्लिम देशहरूमा जानुहोस् हुँदैन, हिन्दू देशहरूमा जानुहोस् त्यस्तो हुँदैन। तर जति पनि देश युरोपियन देशहरूमा पनि छ, किनभने उनीहरूको पनि पहिला क्रिस्चियन सिद्धान्त अनुसार चाहिँ भएको छ होइन। त्यो भएकोले गर्दाखेरि हामीले विश्वासै नगरे पनि यसको शिक्षाबाट फाइदा पाइरहेछौँ। भोलि यो के भन्छ, यो आधार गयो भनेदेखि हाम्रो गुडविल भन्ने कुरा हुन्छ, यसरी सहायता गर्नुपर्ने कुरा भन्ने कुराहरू हुन्छ, त्यो कुरा सबै जान्छ। मान्छेले राम्रो हुनको निम्ति मात्रै त्यत्तिकै राम्रो काम गर्न सक्दैन। त्यसको निम्ति के छ, परमेश्वरको वचनबाट तपाईँलाई भन्नुपर्छ, मेरो परमेश्वरले भनेको छ म नमानी गर्न सक्दिनँ भन्यो भनेदेखि के हुन्छ, मान्छेले गर्छ। अनि त्यो कारणले गर्दाखेरि यो देश हाम्रा धेरै मानिसहरूको निम्ति शरण स्थान हुन सकेको कारण पनि के छ, बाइबलको शिक्षाले हो। अनि क्रिसमसको कथा भने त्यो शरण स्थानको कथा हो। आउनुहोस् हामी प्रार्थना गरौँ।